हजारौं उलझने राहों में। आदरणीय यस सभा श्री योगेश बापटजी, मञ्चासीन विशिष्ट अतिथि, हाम्रा उद्योगपति, हाम्रा अभिभावक श्रीमान कन्हैयालाल वैद्यज्यू, हाम्रो यस जनजाति कल्याण आश्रमका जिल्ला अध्यक्ष श्रीमती कृष्णा पाण्डेजी, मेरा प्रिय मित्रहरू, आगन्तुक समस्त पत्रकार मित्रहरू र यहाँ सबभन्दा अवसरमा आमाको माया छात्रावासको वार्षिक कार्यक्रममा यहाँहरूको उपस्थिति पाउँदा म अत्यन्त गर्व र खुसीको महसुस गरिरहेको छु। हामीले हाम्रो विद्यार्थीहरूको शैक्षिक, सांस्कृतिक एवं सर्वाङ्गीण विकासमा निरन्तर रूपमा योगदान गर्दै आइरहेका छौँ र यो वार्षिक कार्यक्रम हाम्रो यस प्रयासको एउटा महत्त्वपूर्ण मञ्च हो। यो दिनले हामीलाई विगतका एक वर्षका उपलब्धिहरूको स्मरण गर्ने, नयाँ लक्ष्यहरूको निर्धारण गर्ने र भविष्यप्रति अग्रसर हुने प्रेरणा प्रदान गर्दछ। यस अवसरमा म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रा विद्यार्थीहरूलाई, जसले हाम्रो उद्देश्यलाई सफल बनाउन अहोरात्र परिश्रम गर्नुभएको छ। यिनी विद्यार्थीहरूलाई हेर्दै जाँदा जोस र जाँगरको अनुभूति हुन्छ। यस किसिमका सेवाका अन्य आश्रमहरूमा तपाईँ जानुहोस्, तपाईँको मनमा एउटा दयाको भावना जागृत हुन्छ भने हाम्रो यस आश्रममा तपाईँ आउनुहोस्। यसले तपाईँलाई देशभक्तिले ओतप्रोत, राष्ट्र शक्तिले तपाईँलाई एउटा छुट्टै किसिमको ऊर्जावान पथ प्रदर्शित गर्नेछ भन्ने म यहाँहरूलाई भरोसा दिलाउन चाहन्छु। एउटा सानो संस्मरण सुनाउन चाहे। हाम्रो यस छात्रावासको पद्धतिमा हामीले कोष सङ्कलन गर्ने अनि त्यसपछि त्यसको छात्रावासको विद्यार्थीहरूको डिमान्ड अनुसार उनीहरूलाई वस्तुहरू सप्लाई दिने गर्ने एउटा प्रक्रिया छ। छात्राहरू कोषबाट वञ्चित, हामीहरू त्यो सामग्रीबाट वञ्चित। न हाम्रो पहुँच त्यो सामग्रीमा हुन्छ, न छात्राहरूको पहुँच त्यो कोषमा हुन्छ। छात्राहरूको छुट्टै रोल, हाम्रो छुट्टै रोल। त्यसको पुलको काम गर्छ हाम्रो छात्रावास प्रमुखले। एक दिन यस्तो भयो, छात्रावास प्रमुख कहीँ व्यस्त हुनुहुन्थ्यो। छात्रावासमा आलु एउटा सानो चिज हो, तर प्रत्येक बच्चाहरूले, हामीहरूको बच्चाहरूले दैनिक उपयोगमा सबभन्दा बढी प्रयोगमा ल्याउने वस्तु हो आलु। आलुको सर्टेज भयो। अब त्यहाँबाट हामीलाई खबर लाग्यो कि भाइ यस्तो भयो भन्ने। अर्को दिन मात्रै पत्ता लाग्यो, किनभने त्यो मिडिएसन गर्ने हाम्रो छात्र त्यो दिन अनुपस्थित रहनुभयो। हाम्रो पुल एउटा कहीँ ब्रिज, संवादको ब्रिज टुट्यो। अब त्यो पत्ता लाग्यो, एकजनालाई पत्ता लाग्यो, दुईजनालाई पत्ता लाग्यो, तिनजनालाई पत्ता लाग्यो। अर्को दिन साँझसम्ममा त्यहाँ 5 बोरा आलु उपस्थित थियो। हामीले एउटा पठायौँ, अर्कोले एउटा पठायो, अर्कोले एउटा पठायो, अर्कोले एउटा पठायो। भनेको मनकारी मनहरू हामीहरू बीच प्रशस्त उपलब्ध हुनुहुन्छ। कुल व्यापारिक स्थितिहरूमा व्यापारिक समाजले अपेक्षित सहयोग प्रचुर मात्रामा सक्दो गरेको छ, तर त्यो जुन अपेक्षित मात्रा हो त्योमा नगरे पनि हामीलाई निरन्तर हाम्रो जोहो टार्ने गरी निरन्तर सहयोग मिलिरहेको जानकारी म यहाँ गराउन चाहन्छु। हामीलाई यो विगत वर्षमा यसमा के छ भने यो आर्थिक वर्षको कुरा मात्रै हुँदैछ। यो आर्थिक वर्षभन्दा पहिला पनि कसैले गरेको होला, यो आर्थिक वर्षपछि पनि कसैले गरेको होला, तर यो हामी यो आर्थिक वर्षको मात्र हिसाब किताबमा पेश गर्दा हाम्रो ध्रुवराज वैश्य, सञ्जय थापा, कुसुम प्रदीप दुगड, पवित्रा सुब्बा, अंशुल रस्तोगी, किशोर पाण्डेजी, अमरजीत सिंह सरदार, राजीव तलङ्गा, शारदा बस्नेत, राजेन्द्र साहू र राजेश केशर खनाल गरी 11 जनाले हामीलाई 25,000 रुपियाँको वार्षिक छात्रवृत्ति छात्रहरूलाई प्रदान गर्नुभएको छ। र साथै हामीलाई जिन्सको रूपमा विभिन्न व्यक्तिहरूबाट सायद यो 25,000 भन्दा पनि बढीको मूल्याङ्कन भएका जिन्सहरू हामीले प्राप्त गरेको छौँ। हृदयदेखि नमन नगरिकन यो सम्बोधन मेरो पुरा हुन सक्दैन। साथै म के भन्न चाहन्छु भने यस बेला व्यापारिक समुदाय कमजोर परेको स्थितिमा हाम्रो समुदायका अन्य वर्गहरू जस्तो कर्मचारी वर्ग, कृषक वर्ग वा अन्य पेसासँग सम्बद्ध व्यक्तिहरूले ठुलो सानो जे जस्तो सक्नुहुन्छ आफ्नो स्तरबाट सहयोग हामीलाई पुर्याउनुहोस्। हामी विगतको वर्षमा हामीले 18 जना बच्चालाई आफ्नो छात्रावासमा पालिरहेका थियौँ भने अहिलेको हाम्रो लक्ष्य कम्तीमा 30 बच्चा पुर्याउनु हो। यो 30 बच्चा।